नमस्कार साथीहरू, आजको यस रोमाञ्चक कथामा तपाईहरू सबैलाई स्वागत छ। मेरो नाम अमित हो, उमेर 30 वर्ष र म एउटा निजी ब्याङ्कमा काम गर्छु। म बस्ने टोल सहरको पुरानो तर शान्त हिस्सा हो, जहाँ हरेक घरका पर्खालहरूमा कथा लुकेको हुन्छ। मेरो घरको ठिक छेउको घर केही वर्षदेखि सुनसान जस्तो लाग्थ्यो, तर त्यहाँ बस्ने महिलाको उपस्थितिलाई सबैले महसुस गर्थे। उहाँको नाम शालिनी हो, उमेर करिब 38 वर्ष र उहाँ आफ्नो श्रीमानको निधनपछि एक्लै बस्दै आउनुभएको छ। उहाँ नजिकैको स्कुलमा बच्चाहरूलाई पढाउनुहुन्छ। उहाँको पहिरन सधैँ सादा हुन्छ, तर सादगीमा एउटा गरिमा झल्कन्छ। लामा कपालहरू प्राय हल्का उडिरहन्छन्, अनुहारमा कम बोल्ने मुस्कान र आँखाहरूमा एउटा गहिराई, जस्तो कि धेरै थोक देखेको र धेरै थोक सहेर पनि आफूलाई सम्हालेर राखेको होस्। पहिले हाम्रो बीचमा छिमेकीको औपचारिकता मात्र थियो। बिहान बिहान गेटमा भेट हुँदा नमस्ते, कहिले तरकारीको भाउ सोध्ने, कहिले बिजुली पानीको कुरा हुने। म उहाँलाई सम्मानका साथ हेर्थेँ र उहाँले पनि मलाई एउटा असल मान्छेको रूपमा। तर समयसँगै सबै कुरा परिवर्तन हुन थाल्यो, धेरै बिस्तारै, यति बिस्तारै कि बुझ्न समय लाग्यो।
एक साँझ पानी परेपछि सडक ओसिलो थियो र हावामा माटोको सुगन्ध फैलिएको थियो। म अफिसबाट फर्कदा शालिनी आफ्नो घर बाहिर उभिनु भएको देखेँ। सायद कसैसँग कुरा गर्ने हिम्मत जुटाउँदै हुनुहुन्थ्यो कि। उहाँले मलाई देख्ने बित्तिकै भन्नुभयो, "अमित, अलिकति मद्दत गरिदिन्छौ? छतबाट पानी चुहिरहेको छ।" उहाँको स्वरमा हिचकिचाहट थियो, आदेश होइन। म नसोची उहाँसँग भित्र गएँ। घर सादा थियो, सफा थियो, तर त्यसमा एउटा एक्लोपन थियो जो पर्खालहरूबाट झल्किरहेको थियो। हामीले मिलेर बाल्टी राख्यौँ, कपडा फेर्यौँ र त्यस क्रममा हाम्रो कुराकानी काममा मात्र सीमित रह्यो। त्यसपछि उहाँले पानी दिनुभयो र धन्यवाद भन्नुभयो। त्यो धन्यवादमा औपचारिकता कम र राहत बढी थियो। त्यस दिन फर्कदा मलाई पहिलो पटक लाग्यो कि उहाँको घरको सन्नाटा मेरो मनसम्म आइपुगेको छ। अघिल्ला केही दिनहरूमा हाम्रो भेटघाट बढ्न थाल्यो। कहिले उहाँ बच्चाहरूको कापी जाँच्दै बरन्डामा बसिरहेको भेटिनुहुन्थ्यो, कहिले म ब्याङ्कको कागजपत्र हेरिरहेको हुन्थेँ। एक दिन उहाँले आफै चियाको प्रस्ताव राख्नुभयो। हामी उहाँको घरको सानो बैठक कोठामा बस्यौँ। चियाको बाफसँगै कुराकानी खुल्यो। उहाँले आफ्नो कामका कुराहरू सुनाउनुभयो, स्कुलका बच्चाहरूको बदमासी र कसरी पढाउनले उहाँलाई शान्ति दिन्छ। मैले आफ्नो जागिरको थकान साझा गरेँ। कुराहरू सहज थिए, बिना कुनै दबाब। बीचबीचमा शून्यता आउँथ्यो, तर त्यो शून्यता बोझिलो थिएन। त्यो मौनतामा आँखाहरू जुत्थे र तुरुन्तै हट्थे, मानौ दुवैलाई आफ्नो सीमा थाहा छ। एक साँझ उहाँले भन्नुभयो, "अमित, कहिलेकाहीँ लाग्छ कि जिन्दगी रोकिएको छ, अनि अचानक कुनै सानो पलले त्यसलाई अगाडि बढाइदिन्छ।" मैले बिस्तारै भने, "सायद त्यही पलले हामीलाई फेरि हिँड्न सिकाउँछ।" उहाँले केही भन्नु भएन, मात्र टाउको हल्लाउनुभयो। उहाँको आँखामा ओसिलोपन थियो, तर आँसु थिएन। त्यस रात म ढिलोसम्म सोचिरहेँ, कसैको दुःखलाई बुझ्नु कति आलोचनात्मक काम हुन्छ। यसपछि हाम्रो सम्बन्ध कुराकानीबाट अघि बढेर आपसी बुझाइमा बदल्न थाल्यो। यदि एक दिन भेट नभए मनमा रिक्तता हुन्थ्यो। एक दिन बिहान उहाँ बिरामी हुनुहुन्थ्यो। मैले औषधि ल्याइदिएँ। उहाँले नाइ भन्न खोज्नुभयो, तर फेरि स्वीकार गर्नुभयो। औषधि लिँदा उहाँको हात अलिकति काँपिरहेको थियो। मैले भने, "तपाईँ आराम गर्नुहोस्, बाँकी म हेरौँला।" त्यो एक वाक्यमा मेरो अधिकार होइन, जिम्मेवारी थियो। उहाँले मलाई यसरी हेर्नुभयो, मानौ कुनै भरोसाको पुष्टि गरिरहनु भएको छ। केही दिनपछि गाउँमा एउटा सानो कार्यक्रम थियो। उहाँ हल्का रङको साडीमा आउनुभयो। साडीमा उहाँको व्यक्तित्व अझ शान्त देखिएको थियो। मानिसहरू उहाँसँग कुरा गरिरहेका थिए, तर उहाँको नजरले बीचबीचमा मलाई खोजिरहन्थ्यो। जब हाम्रो नजर जुत्थ्यो, एउटा हल्का मुस्कान ओठमा आउँथ्यो, जो हाम्रो बीचमा मात्र रहन्थ्यो। कार्यक्रमपछि हामी बाटोको मोडसम्म सँगै हिँड्यौँ। उहाँले भन्नुभयो, "आज बाहिर आएर राम्रो लाग्यो।" मैले भने, "तपाईँलाई हाँसेको देख्दा राम्रो लाग्यो।" यसपालि उहाँले नजर झुकाउनु भएन। केही क्षण हामी चुपचाप उभियौँ। त्यसपछि उहाँले भन्नुभयो, "मानिस कुरा काट्छन्।" मैले भने, "हामी कुरा होइन, इज्जत राख्छौँ।" उहाँ मुस्कुराउनुभयो। त्यो मुस्कानमा राहत थियो। बिस्तारै उहाँ आफ्नो अतीतको बारेमा पनि बताउन थाल्नुभयो, बिना गुनासो, केवल सत्यको रूपमा। मैले सुने, कहिल्यै सल्लाह दिइनँ। सायद यही कुराले उहाँलाई सबैभन्दा बढी शान्ति दिन्थ्यो। एक साँझ बिजुली गयो र अँध्यारो भयो। उहाँ बाहिर आएर बस्नुभयो। मैले सोधेँ, "डर त लागेको छैन नि?" उहाँले भन्नुभयो, "अब लाग्दैन। जब कोही नजिक हुन्छ, डर कम हुन्छ।" यो भन्दै उहाँले मतिर हेर्नुभयो र पहिलो पटक उहाँको स्वरमा भरोसा प्रष्ट थियो। हामी दुवै बरन्डामा बसिरह्यौँ। हावा स्थिर थियो, वातावरण त्यही थियो। उहाँले भन्नुभयो, "अमित, म चाँडै भरोसा गर्दिनँ।" मैले भने, "अनि म भरोसालाई हलुका रूपमा लिन्न।"
यो सुनेर उहाँले लामो सास फेर्नुभयो। त्यो सासमा मानौ वर्षौंदेखिको बोझ हल्का भयो। एक दिन उहाँले मलाई सोध्नुभयो, के म तिमीसँग नजिकैको मन्दिरसम्म जान सक्छु? हामी सँगै हिँड्यौँ। बाटोभरि कुराहरू भइरहे। मन्दिर बाहिर उहाँले हात जोडेर आँखा चिम्लिनुभयो। त्यसपल उहाँको अनुहारमा शान्ति थियो। फर्कदा उहाँले भन्नुभयो, केही कुराहरू एक्लै सकिँदैन। मैले भने, अनि केही कुराहरू सँगै गर्दा सजिलो हुन्छ। घर पुगेर उहाँले धन्यवाद भन्नुभयो। यसपालिको धन्यवाद छोटो थियो, तर भावनाहरू ठूला थिए। अब हाम्रो सम्बन्ध छिमेकीभन्दा अगाडि बढिसकेको थियो, तर कुनै नाम बिना। हामी दुवैलाई थाहा थियो कि समाजको नजर हुन्छ, प्रश्नहरू उठ्छन्, त्यसैले हरेक कदम सोच विचार गरेर चालिएको थियो। एक साँझ उहाँले भन्नुभयो, अमित, तिमी मेरो लागि धेरै भएका छौ। यो वाक्य सुनेर म अक्क न बक्क भएँ। उहाँले तुरुन्तै थप्नुभयो, मतलब सहारा। मैले मुस्कुराएर भने, सहारा हुनु ठिक छ, र राहतको सास फेरे। त्यस रात बिदा हुँदा उहाँले हल्कासँग मेरो हात छुनुभयो। कुनै हतार थिएन, कुनै माग थिएन, मात्र एउटा महसुस, अब एक्लोपन पहिले जस्तो रहेन। म घर फर्के, मन शान्त थियो। यो सम्बन्ध कुनै हतारको थिएन, यो बिस्तारै बनिरहेको थियो, भरोसाले, सम्मानले। र यही महसुसका साथ यो कथा यहीँ रोकिन्छ, जहाँ छिमेकी घरको सन्नाटा अब दुई मानिसको बुझाइले भरिन थालेको थियो। त्यस साँझपछि हाम्रो बीचमा एउटा मौन समझदारी बन्यो, जसमा बोल्नुभन्दा बढी महसुस गर्नु सामेल थियो। अर्को बिहानको नमस्ते पहिलेभन्दा अलि बढी समय टिक्न थाल्यो र साँझको भेटघाट नबोलाई पनि हुन थाल्यो। शालिनीको दिनचर्यामा एउटा स्थिरता थियो, तर त्यो स्थिरताभित्र एउटा हल्का परिवर्तन प्रष्ट देखिन थालेको थियो। उहाँ अब बरन्डामा बस्दा प्राय मतिर हेर्नुहुन्थ्यो, मानौ यो पक्का गरिरहनु भएको छ कि म आसपास नै छु। म पनि ब्याङ्कबाट फर्कदा उहाँको घरको लाइट बलेको देखेर ढुक्क हुन्थेँ। एक दिन उहाँले मलाई बताउनुभयो कि स्कुलमा बच्चाहरूसँग एउटा सानो कार्यक्रम हुँदैछ र उहाँलाई सजावटको लागि केही मद्दत चाहिएको छ। मैले बिना सोची विचारी सहमति जनाएँ। हामी दुवै मिलेर चार्ट पेपर, रङ र केही पुराना फ्रेमहरू लिएर बस्यौँ। उहाँ बच्चाहरूको नाम लेख्दै जानुहुन्थ्यो र म कटिङ गरिरहेको थिएँ। त्यस क्रममा हाम्रा औँलाहरू धेरै पटक नजिक आए। कहिले हल्का स्पर्श भयो, कहिले हावाको महसुस मात्र भयो। हरेक पटक उहाँ हल्का रोकिनुहुन्थ्यो, फेरि सामान्य हुनुहुन्थ्यो। यसमा कुनै हतार थिएन, बरु सावधानी थियो, मानौ दुवैले आफ्नो हृदयलाई बिस्तारै हिँड्न इसारा गरिरहेका हुन्।
कार्यक्रमको दिन उहाँ सादा तर सुन्दर साडीमा हुनुहुन्थ्यो। बच्चाहरूले उहाँलाई घेरिरहेका थिए र उहाँ सबैको बीचमा पनि छुट्टै देखिनुहुन्थ्यो। जब कार्यक्रम सकियो, उहाँले मतिर हेर्नुभयो र आँखाले नै धन्यवाद भन्नुभयो। फर्कदा उहाँले भन्नुभयो, आज यदि तिमी नभएको भए यो सब सम्हाल्न गाह्रो हुन्थ्यो। मैले भने, साथ हुनाले मुस्किलहरू कम हुन्छन्। उहाँले मुस्कुराउँदै टाउको हल्लाउनुभयो। त्यस रात हामी ढिलोसम्म बरन्डामा बसिरह्यौँ। वरपरका आवाजहरू कम भएका थिए र सन्नाटाले ठाउँ लिएको थियो। उहाँले अचानक सोध्नुभयो, अमित, के तिमीलाई कहिले डर लाग्छ कि मानिसहरूले के भन्लान्? मैले केही क्षण सोचेर भने, डर लाग्छ, तर त्योभन्दा बढी यस कुराको ख्याल हुन्छ कि हामी आफूले आफूलाई कसरी हेर्छौँ। यो सुनेर उहाँले लामो सास फेर्नुभयो, मानौ कुनै बोझ हल्का भयो। अघिल्ला केही दिनहरूमा उहाँ मसँग आफ्ना साना साना निर्णयहरूमा राय लिन थाल्नुभयो। कहिले पर्दा फेर्ने कि नफेर्ने, कहिले किताबको दराज कहाँ राख्ने। म बुझिसकेको थिएँ कि कुरा सामानको होइन, भरोसाको हो। एक साँझ उहाँले सुनाउनुभयो कि उहाँको श्रीमानका केही पुराना फाइलहरू अझै पनि दराजमा राखिएका छन् र ती फाइलहरू छान्ने हिम्मत आइरहेको छैन। मैले भने, जब मन लाग्छ तब गरौँला। त्यो वाक्यमा कुनै दबाब थिएन। केही दिनपछि उहाँले आफै भन्नुभयो, आज यदि तिमी सँगै बस्यौँ भने सायद काम सजिलो होला। हामी दुवै दराजको अगाडि बस्यौँ। उहाँले एक एक कागज निकाल्नुभयो, केही बेर हेर्नुहुन्थ्यो, फेरि छुट्टै राख्नुहुन्थ्यो। बीचबीचमा उहाँ रोकिनुहुन्थ्यो। म चुपचाप छेउमा बसिरहेँ। एउटा यस्तो पल आयो जब उहाँको आँखा भरिएर आयो। मैले केही भनिनँ, मात्र पानीको गिलास अगाडि बढाइदिएँ। उहाँले पानी लिनुभयो र बिस्तारै भन्नुभयो, धन्यवाद। त्यो धन्यवादमा आभारभन्दा बढी भरोसा थियो। काम सकिएपछि उहाँ थकित देखिनुहुन्थ्यो। मैले भने, अलिकति टहलियौँ। हामी बाटोमा टहल्न निस्कियौँ। उहाँले भन्नुभयो, आज मन हल्का महसुस भइरहेको छ। मैले मुस्कुराउँदै भने, कहिलेकाहीँ बोझ बाँड्नाले हल्का हुन्छ। उहाँले मतिर हेर्नुभयो र पहिलो पटक उहाँको आँखामा एउटा स्थिर चमक थियो, बिना डरको। अर्को हप्ता उहाँको स्वास्थ्य अलि खराब भयो। मैले औषधि दिएँ र अलिकति सुप बनाइदिएँ। उहाँले नाइ भन्नुभयो, तर फेरि मान्नुभयो। सुप पिउँदै उहाँले भन्नुभयो, यति धेरै ख्याल राख्ने बानी छैन मलाई।
मैले जवाफ दिएँ, बानीहरू बस्दै जान्छन्। यो भन्दै गर्दा मलाई आफै महसुस भयो कि मेरा शब्दहरू पनि बदलिँदैछन्। अब म जिम्मेवारी भन्दा बढी आत्मीयता महसुस गर्न थालेको थिएँ। एक साँझ फेरि पानी पर्यो। यसपटक उहाँले तल आउनुको साटो मलाई आफ्नै घरमा बोलाउनु भयो। हामी झ्यालको छेउमा बसेर बाहिर झरिरहेका थोपाहरूलाई हेरिरह्यौँ। उहाँले भन्नुभयो, अमित, मलाई लाग्छ म फेरि भरोसा गर्न सिक्दैछु। मैले बिस्तारै भने, अनि म त्यो भरोसासँगै हिँड्न सिक्दैछु। यो भन्दा मैले कुनै बाचा गरिनँ, किनकि बाचाभन्दा बढी साथ निभाउने नियत जरुरी हुन्छ। केही बेरपछि उहाँले हल्कासँग मेरो हात आफ्नो हातमा लिनुभयो। यो पकड न त अचानक थियो, न त कुनै मागका साथ, मात्र केही पलको लागि थियो। तर ती पलहरूमा धेरै कुरा प्रष्ट भयो। उहाँले हात छोड्दै भन्नुभयो, हामी बिस्तारै हिँड्नेछौँ। मैले भने, तपाईँ जति बिस्तारै चाहनुहुन्छ। उहाँ मुस्कुराउनुभयो। अब हाम्रो बीचमा कुरा कम र बुझाइ बढी भएको थियो। कहिले म ढिलो आउँदा उहाँले सोध्नुहुन्थ्यो, सबै ठिक छ? र म लेखिदिन्थेँ, हो। यति नै काफी हुन्थ्यो। एक दिन उहाँले बताउनुभयो कि स्कुलबाट बिदा मिल्दैछ र उहाँ नजिकैको सहरसम्म घुमेर आउने सोचमा हुनुहुन्छ। उहाँले सोध्नुभयो, के तिमी सँगै हिँड्छौ? यो प्रश्न साधारण थियो, तर यसको अर्थ गहिरो थियो। मैले भने, यदि तपाईँलाई ठिक लाग्छ भने। उहाँले राहतको सास फेर्नुभयो। यात्रा छोटो थियो। हामी बसमा झ्यालको छेउमा बस्यौँ। बाटोभरि कुरा कम र बाहिरको दृश्य बढी थियो। कहिले उहाँको कुइनो हल्का मेरो हातमा ठोक्किन्थ्यो र उहाँ तुरुन्तै सिधा हुनुहुन्थ्यो। म बुझ्दथेँ। सहर पुगेर हामी मन्दिर गयौँ, त्यसपछि नदी किनारमा बस्यौँ। उहाँले भन्नुभयो, आज राम्रो लागेको छ। मैले भने, मलाई पनि। फर्कदा उहाँले मतिर हेरेर भन्नुभयो, अमित, मलाई डर लागेको छैन। यो सुनेर मेरो भित्र एउटा शान्ति छायो। घर फर्कदा रात परिसकेको थियो। बिदा हुँदा उहाँले भन्नुभयो, आजको लागि धन्यवाद। मैले जवाफ दिएँ, आजको लागि होइन, सधैँको लागि। उहाँले केही भन्नु भएन, मात्र हल्का मुस्कानका साथ भित्र जानुभयो। त्यस रात मलाई चाँडै निन्द्रा लाग्यो। भोलिपल्ट उहाँले भन्नुभयो कि मानिसहरू कुरा काट्न थालेका छन्, तर उहाँ चिन्तित हुनुहुन्न। मैले सोधेँ, डर लाग्दैन? उहाँले भन्नुभयो, डर छ, तर एक्लोपन भन्दा कम। यो सुनेर मैले भने, हामीलाई हाम्रो सीमा थाहा छ। उहाँले सहमति जनाउनुभयो। एक साँझ उहाँले मलाई भन्नुभयो, अमित, मलाई कुनै सम्बन्धको नाम खोजिरहेको छैन, मात्र शान्ति चाहन्छु। मैले जवाफ दिएँ, अनि म कुनै बाचा बिना साथ निभाउन चाहन्छु। यो सुनेर उहाँको अनुहारमा शान्ति फैलियो। त्यस दिन जाँदा उहाँले मेरो काँधमा हात राख्नुभयो, मात्र एक पलको लागि। यो स्पर्श छोटो थियो, तर भरोसाले भरिएको थियो। अब हाम्रो बीचको सम्बन्ध नामले होइन, व्यवहारले तय हुन्थ्यो। हामी दुवैलाई थाहा थियो कि यो सजिलो छैन, तर यो पनि थाहा थियो कि समयसँगै हामी आफ्ना कदमहरू अझै धीमा गर्नेछौँ ताकि कुनै ठेस नलागोस्। र यही धीमापन, समझदारी र सम्मानका साथ यो कथा यही रोकिन्छ, जहाँ छिमेकी घरको सन्नाटा अब शान्तिमा बदलिसकेको छ र दुईजना मानिस बिना कुनै हतार अगाडि बढ्न तयार छन्। यो कथा पूर्ण रूपमा काल्पनिक हो र कुनै पनि वास्तविक व्यक्ति, जीवित वा मृत र घटनासँग यसको कुनै सम्बन्ध छैन। यसको उद्देश्य केवल पाठकहरूको मनोरञ्जन र सामाजिक चेतना बढाउनु हो। कथामा वर्णित पात्र र घटनाहरू काल्पनिक छन्। त साथीहरू, यो थियो हाम्रो आजको कथा। यदि तपाईलाई मन पर्यो भने लाइक गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि धन्यवाद।